जय श्रीमन्नारायण। शुक्र अस्तमा के के गर्नु हुँदैन, के के गर्नु पर्दछ, के के गर्नु मिल्छ, यसबारेमा जानकारी। इनार बनाउन हुँदैन सुरुमा, बगैँचा नबनाउने, तलाउ नबनाउने, चौतारीहरू पनि यो बेलामा नबनाउने, घर नबनाउने, गृह प्रवेश नगर्ने, मन्दिर नबनाउने र कुनै नयाँ व्रत सुरु पनि नगर्ने। यो बेलामा कुनै व्रत गरेको उद्यापन गर्नु हुँदैन, विवाह गर्नु हुँदैन, व्रतबन्ध पनि गर्नु हुँदैन, धार्मिक ठूला ठूला कार्यहरू पनि नगर्नु भनिएको छ। जो सकामले कामनाले युक्त भएका धार्मिक कार्यहरू नगर्ने, निष्काम भावनाले सप्ताह भागवत पुराण लगाउन मिल्छ। कुनै कामना नभइकन भगवानको प्रीतिको लागि भने जप पाठ पूजा सबै गर्न मिल्छ। र त्यस्तै कहिल्यै नगरेको देवताको दर्शन गर्न पनि नजाने यो बेलामा। र पहिलो पटक तीर्थयात्रा कुनै तीर्थ नगएको ठाउँको तीर्थयात्रा पनि सुरुमा नगर्ने भनिएको छ। अब के के गर्न हुन्छ यसबारेमा पनि अन्नप्राशन गराउन मिल्छ, न्वारन गर्न मिल्छ, कोही बित्यो भने क्रियाकर्म गर्न सकिन्छ, नित्य पूजा घरमा गर्दै आएका पूजाहरू पनि रोक्नु पर्दैन, कुनै बितेको वार्षिक छ भने पनि त्यो पनि रोकिँदैन। र वर्षभरि मनाइने पूजाहरू जस्तै शिवरात्रि, कृष्ण जन्माष्टमी, रामनवमी, दुर्गा, दशैं, तिहार यस्ता यी शुक्र अस्तको बेलामा परे भने पनि वर्षभरिमा नित्य गर्दै आएका चाडपर्वहरू छन् भने पनि ती पनि रोकिँदैनन्, ती पनि गर्न मिल्दछ। र यति मात्रै होइन, हजुरहरूले जग्गा किन्नु छ, जग्गा बेच्नु छ, गाडी किन्नु छ, गाडी बेच्नु छ, यी पनि गर्न सकिन्छ। यिनी पनि विशेष गरी व्यावहारिक कर्महरू हुन्। व्यावहारिक कर्म गर्नको लागि कुनै आपत्ति हुँदैन। तर घर किन्न पनि सक्नुहुन्छ, तर किनेर घरभित्र गृह प्रवेश चाहिँ नगर्नु होला। यो अस्त भएको बेलामा किन्नुहोस्, डेकोरेसन गर्नु, मिलाउनु, रेडी गराउनु, प्रवेश चाहिँ यो बेलामा घरमा बस्ने किसिमले नजानु होला। र यिनी र अन्य गर्दै आएका कामहरू पनि यथावत गर्न सकिन्छ। यिनी बाहेक अरू कामहरू हामीहरूले यात्रा गर्न सकिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। र विशेष गरेर शुक्र अस्तको बेलामा यिनै नै कर्महरू चाहिँ नगर्ने भनेर शास्त्रमा उल्लेख गरिएको छ।